यो नाम वाचन गरिदिनको निम्ति बाहिर कोही हुनुहुन्छ भने हल प्रवेशको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो नाम वाचन गरिदिनको निम्ति म
चन्द्रविक्रम राई कता हुनुहुन्छ?
सबभन्दा पहिला बसेर बोलेको कुरामा यहाँहरूले त्यति आपत्ति नमानिदिनु होलाको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यो प्रायः यसरी नै चलाउने मेरो आफ्नै स्वभाव बानी या यसलाई अस्वस्थ मान्छेहरूले स्वस्थ तरिकाले गर्ने भनेर बुझिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला चाहिँ आदिवासी जनजाति साहित्यकार लेखक स्ल्यास लेखक महासङ्घ नेपाल 2077 को बन्द सत्रमा यो अध्यक्ष मण्डलको रूपमा हामीलाई यहाँहरूले यो बन्द सत्रलाई सञ्चालन गर्नको निम्ति जुन जिम्मा दिनुभयो त्यसको निम्ति हामी अध्यक्ष मण्डलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि आभार तथा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले अघि हाम्रो चाहिँ सचिवज्यूले यहाँबाट हाम्रो नाम वाचन गर्नुभयो, नाम मात्रै सुन्नुभयो। त्यस कारणले गर्दाखेरि यो नामलाई यहाँहरूले हार्दिकतापूर्वक यसलाई अनुमोदन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला यहाँहरूले नाम मात्र वाचन गर्नुभएको थियो, ताली अहिले नलगाउँ, ताली एकछिनमा लगाउँ। हामी यहाँ चारजना छौँ। यो चारजनाले हामी आपसी रूपमा हेर्दा हेर्दै तपाईँहरूले हामी हेर्दा हेर्दै यहाँ एउटा अध्यक्ष मण्डल निर्माण गरेका छौँ। हामीले हामीभन्दा ज्येष्ठ दाई, वरिष्ठ अधिवक्ता हाम्रो चाहिँ गौबहादुर आले दाई यो अध्यक्ष मण्डलको अध्यक्ष भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यसको सदस्यको रूपमा म चन्द्रविक्रम राई म बोलिरहेको छु। गोविन्द छन्जेल आदिवासी जनजाति आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष हुनुहुन्छ र हाम्रो गीता चौधरीजी हुनुहुन्छ। हामीलाई हुन्छ यो नामलाई यहाँहरूले अनुमोदन गर्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुमोदन गर्नुभयो होइन?
यहाँहरूले करतल ध्वनिको साथ हामीलाई ससम्मान यो अध्यक्ष मण्डललाई स्वीकार गरिदिनु भएकोले यहाँहरूलाई हामी अध्यक्ष मण्डलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यस पछाडि हामीले यो सामान्यतया लेखक तथा साहित्यकारहरू त मलाई लाग्छ साहित्य भनेको अब मैले परिभाषा गर्न थालेँ भने इन्द्रको छेउमा स्वर्गको बखान जस्तो हुन्छ। त्यसकारण म बखान गर्न चाहिँ चाहन्न, यो साहित्यको परिभाषा पनि भन्न चाहन्छु। तर सानो यहाँ आचार संहिता चाहिँ यो बन्द सत्र सञ्चालन गर्नको लागि सामान्यतया यो चाहिँ के अरे उ गर्नको निम्ति बिरालो बाँध्ने भने जस्तो मात्रै होइन, यो फेरि मात्रै होइन है, यो होइन। त्यसकारण केही आचार संहिता यहाँको बिचमा मौखिक रूपमा हामीले यहाँ सहमति गरे अनुसार यहाँको बिचमा त्यो आचार संहिता यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरूले स्वीकार गर्नेछ। र हामीले चाहिँ सामान्यतया यो बन्द सत्रलाई संवैधानिक साहित्यकार स्ल्यास लेखक महासङ्घ नेपालको यो नाम घोषणा गर्ने, सफल गर्ने अनि अध्यक्षको प्रतिबद्ध मन्तव्य रहनेछ। त्यस पछाडि महासचिवको घोषणापत्र तपाईँहरूले जारी गरेको, तपाईँहरूले तयार पार्नुभएको घोषणापत्र हुनेछ र अन्तिम अध्यक्ष मण्डलको तर्फबाट बधाई तथा शुभकामना मन्तव्य, यो तिन चारवटा कुराहरू मात्रै हुनेछ। त्यसो भएको हुनाले यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध आग्रह के गर्न चाहन्छु भने यो बन्द सत्रलाई पहिलो कुरा यहाँहरू आफै साहित्यकार, लेखक, कलाकार सबै यहाँहरू बुझ्नुहुन्छ, यो समाजलाई बुझ्ने हाम्रो समुदायको अगुवा हुनुभएको हुनाले मलाई लाग्छ यहाँहरूले बोल्दाखेरि अत्यन्त शालीन शिष्ट भाषामा बोल्नुहुनेछ। र यदि आफ्नो कुरा राख्दाखेरि व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत ढङ्गले आफ्नो विचारहरू यहाँहरू राख्नुहुनेछ। दोस्रो कुरा, यहाँहरूले आफ्नो कुराहरू शालीनतापूर्वक राख्दा राख्दै पनि मलाई लाग्छ आवाजलाई पनि हामीले ध्यान दिनुपर्नेछ। शालीनतापूर्वक राख्दा राख्दै पनि आवाज ठुलो भयो भने त्यो चाहिँ अलिकति हुन्छ, त्यस कारणले आवाजलाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ। र यहाँहरूले त्यो आफ्नो आवाज अथवा आफ्नो जिज्ञासा राख्दा राख्दै पनि त्यो अध्यक्ष मण्डलको अध्यक्षको अनुमति लिएर मात्रै राख्नुहुन्छ। तपाईँहरूले त्यहाँबाट हात उठाएर या चिट दिएर राख्न सक्नुहुनेछ। मलाई लाग्छ त्यस्तो परिस्थिति छैन, किनभने त्यस्तो परिस्थिति त्यस्तो बेला हुन्छ जतिखेर विधानको चाहिँ नि बारेमा बोल्नु पर्दाखेरि या चाहिँ तपाईँहरूको चाहिँ नि वर्तमान राजनीतिक प्रस्तावको बारेमा तपाईँ अथवा आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घको प्रस्तावको बारेमा भएको भए सायद यो कुराहरू आउँथ्यो होला। यद्यपि पनि केही कुरा त्यस्तो अनिवार्य तपाईँहरूले छुटेकै जस्तो लागेछ भने यहाँले हात उठाइदिनु होला। अध्यक्ष मण्डलको अध्यक्षको अनुमति पाए पछाडि यहाँहरूलाई हामीले पालै पिलो बोल्न दिनेछ। यहाँ जानुहुन्छ भने पनि तपाईँहरूले हामीलाई चाहिँ नि हात उठाएर कम्तीमा एकजना महिला एकजना पुरुषसम्म मात्रै बाहिर जानुहुन्छ। यदि सबै जानुभयो भने हल खाली हो भने के गर्ने? त्यसकारण जाँदाखेरि पनि अब यो त्यही भएर यो बन्द सत्र हो, त्यही भएर यो ढोका बन्द भएको छ। यो चाहिँ आदिवासी जनजाति साहित्यकार स्ल्यास लेखक महासङ्घ नेपाल 2077 को विधान विष्णु सिंजालीद्वारा प्रस्तुत यो विधानलाई अनुमोदनको निम्ति यसको भरमजदुर हिजो छलफल भएको छ। यहाँहरूले चाहिँ यसका अन्तर कुन्तरको बारेमा, यसका समस्याको बारेमा छलफल गरिसक्नु भएको छ। खालि यसलाई वैधानिक रूपमा मात्रै एउटा चाहिँ एउटा ध्वनिको साथ पारित गर्नु भएको हुनाले म विष्णु सिंजालीज्यूलाई स्टेजमा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु र यो पारित गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपालको पदाधिकारीहरूको नाम वाचन गरेर वाचन गरिदिन हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो अध्यक्ष मण्डलको सदस्य आदिवासी जनजाति महासङ्घको।
आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ, साहित्यकार स्ल्यास लेखक महासङ्घ नेपालको ऐतिहासिक प्रथम राष्ट्रिय भेला 2077 चैत 7 देखि 8 गतेसम्म देहाय बमोजिमको पदमा देहायको संस्था सदस्य र प्रतिनिधि महासङ्घको कार्यसमितिमा रहने गरी सर्वसम्मत रूपले निर्वाचित भएको परिणाम तपाईहरूको बीचमा म वाचन गर्ने अनुमति चाहन्छु। अध्यक्ष राजन मुकारुङ, वरिष्ठ उपाध्यक्ष टङ्क सेरिङ। मैले अलिकति छिटो पढ्छु, तपाईँले यो मैले जसरी वाचन गर्छु त्यसरी बसिदिनु, यहाँ लाइनमा बसिदिनु होला। उपाध्यक्ष महिला रजनी मिना, भाषिक उपाध्यक्ष हिमाली जगबहादुर बुढा मगर, उपाध्यक्ष पहाडी, पहाडी भनेको पहाडबाट डाक्टर विष्णु कुमार सिंहजाली मगर, उपाध्यक्ष भित्री मधेसबाट वेचनु राव, उपाध्यक्ष तराई मधेसबाट डाक्टर कृष्णराज सर्वहारी थारू, उपाध्यक्ष लोपोन्मुख भाषाको क्षेत्रबाट डाक्टर सोमबहादुर धिमाल, उपाध्यक्ष राज्य स्ल्यास अथवा प्रदेशको कन्स्टिट्युएन्टबाट गौरी तमु, उपाध्यक्ष विदेशमा पनि सङ्गठनहरू भएकोले विदेशको कन्स्टिट्युएन्टहरूको लागि उत्तम सुनुवार उपाध्यक्ष, त्यसै गरिकन महासचिव बुद्ध योन्जन लामा, सचिव महिला लक्ष्मी रुम्बा, सचिव राज्य र प्रदेश राज्य स्ल्यास प्रदेशको कन्स्टिट्युएन्टको लागि अन्वेष थुलुङ, त्यसै गरिकन सचिव सङ्गठन बच्चु हिमांशु लिम्बू, मातृभाषा सचिव जीवन प्रवेश रोका मगर, हिमाली कन्स्टिट्युएन्टबाट सचिव कुन्साङ हुम्ला जुम्ला। त्यसै गरिकन अब म सचिव थोरै सङ्ख्याको अथवा अल्पसङ्ख्यक थोरै सङ्ख्याको तर्फबाट मेनुका छन्त्याल, त्यसै गरी कोषाध्यक्ष उर्मिला थारू, सहकोषाध्यक्ष जितेन पन्दा, जितेन पन्दा। सदस्यहरू हेन्सेन याखा, हेमा आले, अञ्जना इच्छम फुल, पवित्रा थापा मगर, विराट किराती, रामवीर लामा। त्यसै गरिकन म सदस्यहरूको नाम वाचन गरिरहेको छु। डाक्टर चित्र माबो, रोशन गुरुङ, रामलाल उराव, कविराज चोमु शेर्पा खुसी, चोमु शेर्पा खुसी, नेपाल मन चेपाङ, नेपोल मन चेपाङ, नेपोलियन चेपाङ। यो प्रिन्टेड नभएर हात छ, हातले लेखेको कारणले गर्दा मैले अक्षर कतिपय बुझिनँ होला। तेजेन्द्र ताजपुरिया, महेन्द्र थुलुङ, शर्मिला रोका मगर, राम गोपाल आशुतोष, लालबहादुर भुजेल गरेर यहाँ अझ बाँकी सदस्यहरू हुनुहुन्छ, त्यो पछाडि मनोनित गर्ने यहाँ अनुसार 45 सदस्य यो कार्य समिति देखिन्छ। यो मनोनित गर्ने भन्ने कुरा बुझिन्छ। अब मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ। जय आदिवासी जनजाति, धन्यवाद। Gurung Susan, doctor Lal Rapcha, doctor Sombahadur Dhimal, doctor Vishnu Kumar Singjale, Santu Bulon, doctor Krishnaraj Sarwari, Lal Bahadur Bhujel. यहाँ 11 सदस्य देखिएको छ, एकजना थप गर्ने भनेर खाली राखिएको छ। र तपाईँहरू अर्को कन्फ्युज, फेरि अघि हामीले आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घको जो यता कार्य समितिको पदाधिकारीमा पनि हुनुहुन्छ, दोहोरो हुनुहुन्छ प्राङ्गिक, यो चाहिँ अध्यक्षज्यूले हामीलाई के भन्नुभएको छ अध्यक्ष मण्डललाई भने, त्यस समुदायभित्रको प्राङ्गिक व्यक्तित्व जसले आदिवासी जनजाति साहित्यकार महासङ्घ नेपालको लागि उपयुक्त व्यक्तित्व।
यो शपथको कागज छ होला, यहाँले आफ्नो नाम, पद हस्ताक्षर गर्नुहोस्। यसमा परिभाषा गरिसक्नु भएको होला विशेष गरेर। ल सुरु। म बताउनुहोस्, आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपाल 2077 को कार्यकारी समितिको पदमा रही मन, वचन र कर्मले भ्याएसम्म कसैको मोलाइजा, डर, त्रास र प्रलोभनमा नपरी इमान्दारीपूर्वक बहुभाषिक बहुसांस्कृतिक मूल्य मान्यतालाई आत्मसात गर्दै महासङ्घको विधानको अधीनमा रही काम गर्दछु भनी यो प्रथम राष्ट्रिय भेला समक्ष शपथ गर्दछु। शपथको आफ्नो नाम हस्ताक्षर।
अब यो समिति एकचोटि दिएपछि अध्यक्ष पछाडिको साथीहरूको लाइनमा बसेर एकचोटि फोटो।
हामी अन्तिम चरणमा आइपुगेर अध्यक्ष मण्डलको सबै काम कारवाहीबाट निर्वाचित भइसकेपछि यो संस्थाप्रति मैले आफूले जिम्मेवारी प्राप्त गरिसकेपछि जनाउनु पर्ने प्रतिबद्धताका बारेमा केही शब्द राख्नको लागि यहाँ अध्यक्ष मण्डलबाट अनुमति प्राप्त भएको छ। म अध्यक्ष मण्डललाई हार्दिक धन्यवाद। हाम्रो आदिवासी जनजाति आन्दोलन कहीँ न कहीँ, नेपालको आदिवासी जनजाति आन्दोलन चाहिँ कहीँ न कहीँ धेरैभन्दा धेरै राज्य सत्ता पक्षको मनोविज्ञानबाट भ्रष्टीकरण गरिरहेको छ आदिवासी जनजातिहरूको आन्दोलनलाई। त्यसमा हाम्रै पनि कमजोर बुझाइहरूका कारण, हाम्रै पनि कतिपय व्यक्तिगत प्रवृत्तिहरूका कारण हाम्रो आन्दोलनहरू भ्रष्टीकरण भएको छ। यी दुवै प्रवृत्तिहरूका विरुद्ध हामीले एकसाथ लड्नुपर्नेछ। एकसाथ हामीले त्यस्ता प्रवृत्तिहरूको परास्त गर्नुपर्नेछ। हामीले सङ्गठन विस्तार त गर्नुपर्ने छँदैछ नै। नेपालको सन्दर्भमा आदिवासी जनजातिको सौन्दर्यशास्त्र निर्माण गर्दै त्यो आदिवासी सौन्दर्यशास्त्रलाई हरेक राजनीतिक पार्टीका स्कुल विभागहरूमा छलफल गराउँदै यो नेपालका प्राज्ञिक वर्गमा, प्राज्ञिक क्षेत्रमा बहस गराउँदै प्राज्ञिक क्षेत्रमा हाम्रो सौन्दर्यशास्त्रलाई करिकुलमका रूपमा, पाठ्यक्रमका रूपमा त्यसलाई स्थापित गराउने हाम्रो मुख्य लक्ष्य हुनेछ र त्यो लक्ष्यमा हामी एकसाथ लड्नेछौँ। सँगसँगै पछिल्लो समय राज्यका तर्फबाट नेपालका आदिवासी जनजातिहरूको सांस्कृतिक, भाषिक सम्पदाहरूमाथि निरन्तर भइरहेका दमन, अतिक्रमण अथवा ती सांस्कृतिक सम्पदाहरूलाई कुनै न कुनै रूपमा मेट्ने काम गर्ने जुन राज्यको हरकतहरू भइरहेको छ, त्यो हरकतहरूका विरुद्ध एक ढिक्का भएर एक स्वरका साथ हामी लड्नेछौँ, प्रतिबद्धता जनाउनेछौँ। हामी स्रष्टाहरूको भूमिका त्यही नै हुनेछ र आम सांस्कृतिक दमनमा पारिएका, सांस्कृतिक प्रतिगमनमा पारिएका आम आदिवासी जनजाति समुदायका।
जुन पहिचानको लडाइँ छ त्यो सदैव चाहिँ यस संस्थाले, यो नवनिर्वाचित कमिटीले चाहिँ सदैव चाहिँ जनजाति समुदायलाई अगाडि बढाउनेछ भन्ने चाहिँ त्यो तत्परता र त्यो अपेक्षा गरेका छौँ। र त्यो अपेक्षामा चाहिँ सदैव तपाईँहरू चाहिँ कटिबद्ध हुनुहुनेछ भन्ने आशासहित तपाईँहरूले चाहिँ हामीलाई जुन सहयोग गर्नुभयो यो बन्द सत्रलाई चाहिँ सम्पूर्ण गर्नको लागि, पूर्ण गर्नको लागि चाहिँ जुन सहयोग, साथ सहयोगको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि अध्यक्ष मण्डलको तर्फबाट तपाईँहरूलाई चाहिँ आगामी कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यहाँहरूबाट पदाधिकारी र सदस्यहरूबाट 25,000 जम्मा शुल्क, मनोनयन शुल्क उठेको छ। यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, गौलातिर आले भएको छ। र त्यसै गरी पदीय पत्र पनि कसैको बाँकी रहेको साथीहरू छ भने त्यो अध्यक्षज्यूले हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै साथीहरूलाई यो गरिमामय हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि, पर्यवेक्षक र संस्थाबाट पाल्नुभएका अन्य उपस्थित प्रतिनिधिज्यूहरू सबैजनालाई लासो फ्याफुल्ला नमस्कार। हाम्रा सवालहरूलाई एउटा घोषणापत्रको रूपमा घोषणापत्र समितिले जारी गरेको छ। यो म पढेर यहाँहरूमा जानकारी गराउन चाहन्छु। आदिवासी जनजाति साहित्यकार लेखक महासंघ नेपाल। समग्र विश्व राजनीतिक अवस्थामा आज पनि अधिकांश आदिवासी जनजातिहरू आफ्नो हक, अधिकार र पहिचानका लागि आन्दोलनरत छँदैछन्। मानव अधिकारको न्यूनतम हकका लागि पनि आन्दोलन गर्नुपर्ने बाध्यता हाम्रो मुलुकमा त झनै भयावह नै छ। विकासका नाममा आदिवासी सम्पदाहरू मास्ने काम राज्यकै अग्रसरतामा भइरहँदा पनि आन्दोलित हुनु परेको छ। नेपालको सन्दर्भमा हाम्रो ठहर पनि यही हो।
मुलुकको राजनीतिक परिवर्तनका आन्दोलनहरूमा आम आदिवासी जनजाति समुदायको ठुलो योगदान रहे तापनि उनीहरूले वर्षौंदेखि उठाइरहेका पहिचान सहितको सङ्घीयता र समावेशी सिद्धान्त पूर्ण समानुपातिक सहितका मागहरू सुनाइ भएको छैन। 2. संविधानतः नेपाल धर्मनिरपेक्ष मुलुक हो भनेर लिखित गरिए पनि व्यवहारमा लागू भएको छैन। शिक्षा र स्वास्थ्य क्षेत्र जनताको मौलिक हक भए पनि दलाल व्यापारीहरूको कब्जामा छ। यो विभेदकारी छ। यसले अभिजात वर्ग र जातिहरूको मात्रै पक्ष लिइरहेको छ। अर्को, प्राथमिक तहदेखि विश्वविद्यालयसम्म एकल जाति खास गरी हिन्दू सौन्दर्य र आर्य सभ्यताको मात्रै पाठ्यक्रममा भाषा साहित्य पढाएर राज्यले नै विविधताको संस्कृति र सौन्दर्यलाई अस्वीकार गरिरहेको छ। अर्को, नेपालका आदिवासी जनजातिहरूका लागि राज्य जहिल्यै प्रतिगामी छ। यसको विरुद्ध हामीले जहिल्यै प्रतिरोध गरिरहेको छँदैछौँ। राज्यका सबै खाले निरङ्कुशता, प्रतिगमन वा अधिनायकवादका विरुद्ध अझ शक्तिशाली आन्दोलन सहित आदिवासी जनजाति समुदायका भाषालाई जोरदार रूपमा लेखक तथा तिनका मौखिक साहित्य समेतलाई लिखित गराउन सम्बन्धित जाति समुदायका स्रष्टाहरूलाई उत्प्रेरित गर्ने र सो कार्यमा अग्रसर हुनु। 2. आदिवासी जनजाति समुदायमा रहेका मौखिक परम्पराको दर्शनशास्त्रलाई मिहिन ढङ्गले बुझ्न, बहस गर्न र लिखित गर्न। 3. सबै आदिवासी जनजाति मातृभाषा बीच साझा सम्बन्ध विकास गर्नको लागि साझा लेखन पद्धतिको कार्य गर्न। 4. नेपाली भनिने गरिएको खस पर्वते भाषा र साहित्यलाई नेपाली हो भन्ने कथनका विरुद्ध बहस गर्दै नेपालका सबै मातृभाषा तथा तिनको साहित्यलाई नेपाली हो भन्ने मान्यता स्थापित गराउन। 5. विविधता सहितको नेपाली सौन्दर्य शास्त्रको निर्माण गर्न। 6. प्राथमिक तहदेखि विश्वविद्यालयसम्म मातृभाषा तथा साहित्यको पाठ्यक्रम निर्माण गर्न राज्यलाई दबाब दिन। 7. विश्वभर भइरहेका आदिवासी जनजाति अभियानहरूसित घनीभूत बहस गर्दै पहिचानको आन्दोलनलाई एकीकृत बनाउन पहल गर्न। मिति 2077 चैत्र 8 गते आइतबारको दिन प्रथम राष्ट्रिय भेलाले 6 बुँदे 7 बुँदे घोषणापत्र जारी गर्दछ। धन्यवाद।